भारत, अमेरिका, युरोप लगायतका देशहरूको रणनीतिक स्वार्थको प्रतिस्पर्धा स्थल नेपाल बन्दैछ। अहिले जुन एमसीसी को विवाद तपाईँ हामी देखिराखेका छौँ, चाहे त्यो एमसीसी को विवाद भन्नुहोस्, चाहे त्यो बीआरआई को विवाद भन्नुहोस्, ठुला भन्ने राजनैतिक दलका केही सीमित नेताहरूले रेफ्रीलाई नै किनिसकेका छन्। सबै संवैधानिक आयोगहरू भ्रष्टाचारको मुद्दा हेरेर छानबिन गरेर अदालतमा मुद्दा चलाउनु पर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, स्वतन्त्र निर्वाचन गराउनु पर्ने निर्वाचन आयोग, कि नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्प हुन सक्ने शक्ति राप्रपा बाहेक अर्को कुनै छैन। स्थानीय र संसदमा हामीले प्राप्त गरेको शक्ति, संसदीय शक्ति र सडकको शक्ति प्रयोग गरेर हामी चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापित गर्छौँ। नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाइयो। जातीय आधारमा राष्ट्र विखण्डनको बीजारोपण गरियो। राष्ट्रघाती नागरिकता ऐन कार्यान्वयन गरेर दशौं लाख विदेशीलाई नागरिकता प्रदान गरियो। त्यो सबै के को लागि गरियो? आमूल परिवर्तनका लागि, नयाँ नेपाल बनाउनका लागि, सदियौंदेखिको दासताबाट नेपाली जनतालाई मुक्त तुल्याउनका लागि भनेर हाम्रो नेपाली पहिचान र राष्ट्रिय एकताको आधारलाई ध्वस्त बनाउने काम भयो। नेपाली जनताले आशा र विश्वास गरेर काङ्ग्रेस र कम्युनिस्टलाई पटक पटक आफ्नो मत प्रदान गरे, तर आज देश कहाँ आइपुगेको छ? हाम्रो सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र सङ्गठित रूपले लोभ, लालच र प्रलोभन देखाएर, भ्रम सिर्जना गरेर धर्म परिवर्तन गराउने काम भएको छ। यो 15 वर्षको अवधिमा दशौं लाख हिन्दू र बुद्धिस्टहरूको धर्म परिवर्तन गराइएको छ। नेपालको सनातन धर्मलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति स्थापित गर्ने षड्यन्त्र भइराखेको छ। अर्कोतर्फ राज संस्थालाई पाखा लगाएपछि नेपालको राष्ट्रियता कमजोर भएको छ। विदेशीको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। सत्तामा पुग्नको निमित्त र सत्तामा पुगेपछि टिकेर बस्नको निमित्त विदेशीको मुख ताक्ने, चुनाव लड्न र आन्दोलन गर्न विदेशीसँग पैसा लिने राजनैतिक दल र नेताहरूको कारणले गर्दाखेरि अहिले नेपाल विश्वका शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्दै गइराखेको छ। चीन, भारत, अमेरिका, युरोप लगायतका देशहरूको रणनीतिक स्वार्थको प्रतिस्पर्धा स्थल नेपाल बन्दैछ। अहिले जुन एमसीसी को विवाद तपाईँ हामी देखिराखेका छौँ, चाहे त्यो एमसीसी को विवाद भन्नुहोस्, चाहे त्यो बीआरआई को विवाद भन्नुहोस्, यो सबै नेपाली जनताको हित र स्वार्थभन्दा पनि बाह्य शक्तिहरूको स्वार्थको लडाइँको कारणले गर्दाखेरि विवादास्पद हुन पुगेको छ।
विदेशी शक्तिहरूको स्वार्थको खेलवाड नेपालमा भइरहेको छ। त्यसले गर्दाखेरि नेपालको राष्ट्रियता र नेपालको भविष्य नै सङ्कटमा पर्न सक्ने खतरा देखिएको छ। अर्कोतर्फ प्रजातन्त्रको हालत हेर्नुहोस्। प्रजातन्त्र भनेको 5-5 वर्षमा चुनाव हुने व्यवस्था मात्रै प्रजातन्त्र होइन। प्रजातन्त्रले प्रत्येक व्यक्तिले आफ्नो आत्मोन्नति गर्ने अवसर प्रदान गर्दछ। तर आज प्रजातन्त्र केही सीमित राजनैतिक दलका सीमित नेताहरूको ठगी खाने भाँडो भएको छ। 5-5 वर्षमा चुनाव त हुन्छ, तर चुनावमा इमान्दार, योग्य, सक्षम राष्ट्रवादी व्यक्तिले अब जित्न सक्ने अवस्था छैन। यस्तो अवस्था सिर्जना गरिएको छ। व्यापारी, ठेकदार र केही राजनीतिक दलहरूको माफिया तन्त्रले चुनावलाई हाइज्याक गरिदिएको छ। एउटा वडाको चुनाव जित्नको निमित्त बीसौँ लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था अहिले सिर्जना गरिएको छ। कुन चाहिँ इमान्दार राष्ट्रवादी नेपालीले बीसौँ लाख रुपियाँ खर्च गरेर चुनाव लड्न सक्छ भन्नुहोस्? चुनावको ठेकदारीकरण, व्यापारीकरण भएको छ। यो प्रजातन्त्र होइन, प्रजातन्त्रको नाउँमा विकृति हो। प्रजातन्त्रमा जनताबाट निर्वाचित सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्नको निमित्त विभिन्न संवैधानिक व्यवस्थाहरू गरिएको हुन्छ। जसरी एउटा खेलमा, चाहे त्यो फुटबल भन्नुहोस्, चाहे त्यो भलिबल भन्नुहोस्, खेलमा स्वस्थ प्रतिस्पर्धा कायम राख्नको निमित्त, कसैले जालझेल नगरोस् भन्नको निमित्त रेफ्रीहरू राखिएको हुन्छ, लाइन्सम्यानहरू राखिएको हुन्छ। त्यो रेफ्री र लाइन्सम्यानले सिट्ठी लिएको हुन्छन्, रातो पहेँलो कार्ड लिएका हुन्छन् र बदमासी गर्ने बित्तिकै रेड कार्ड, येलो कार्ड देखाउँछन्, सिट्ठी बजाउँछन्। तर अहिले हाम्रो देशमा यी ठुला भन्ने राजनैतिक दलका केही सीमित नेताहरूले रेफ्रीलाई नै किनिसकेका छन्। सबै संवैधानिक आयोगहरू भ्रष्टाचारको मुद्दा हेरेर छानबिन गरेर अदालतमा मुद्दा चलाउनु पर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, स्वतन्त्र निर्वाचन गराउनु पर्ने निर्वाचन आयोग, प्रशासनमा स्वच्छता कायम गर्नको निमित्त खडा गरिएको लोकसेवा आयोग, राम्रो शिक्षा दीक्षा दिनको निमित्त खडा गरिएको विश्वविद्यालय मात्र होइन, सर्वसाधारण जनतालाई न्याय दिलाउने न्यायपालिकामा समेत पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने काम गरिएको छ। न्यायाधीश, अख्तियार, लोकसेवा, निर्वाचन आयोग भनेका प्रजातन्त्रका रेफ्रीहरू हुन्। तर यी ठुला पार्टीहरूले ती रेफ्रीहरूलाई नै आफ्नो कब्जामा लिएका छन्, जसको कारणले गर्दाखेरि देशमा अहिले ब्रह्मलुट भइराखेको छ। गणतन्त्रको नाउँमा देशमा लुटतन्त्र कायम गरिएको छ। यस भ्रष्टाचार आज शिष्टाचार जस्तो भएको छ। काण्डै काण्ड छन्। प्रमुख राजनैतिक दलहरू चाहे विपक्षमा हुन् चाहे सत्तामा हुन्, हरेक ठुला काण्डहरू दुवै पार्टीहरू मिलेर चाहिँ नेपालमा खडा गरेका छन्। चाहे त्यो व्हाइट मनी काण्ड भन्नुहोस्, चाहे त्यो ललिता निवासको चाहिँ जग्गा काण्ड भन्नुहोस्, चाहे त्यो विपक्षीहरूको मिलोमतो छ, जसको कारणले गर्दाखेरि कुनै किसिमको कारवाही हुन सक्दैन। अर्थतन्त्र तहस नहस भएको छ। मैले धेरै व्याख्या विश्लेषण गरिराख्नै पर्दैन। काङ्ग्रेस र कम्युनिस्टको गलत नीतिकै कारणले गर्दाखेरि आज 50 लाख भन्दा बढी नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। यो विशुद्ध रूपले म दाबीका साथ, प्रमाणका साथ भन्न सक्दछु, यो विशुद्ध रूपले काङ्ग्रेस र कम्युनिस्टको अकर्मण्यताको परिणामले गर्दाखेरि। राजाको पालामा, पञ्चायतको पालामा खडा भएका उद्योग धन्दाहरूलाई कौडीको मोलमा बेचेर खाने काम गरे। नयाँ उद्योग धन्दा सिर्जना हुन सकेन र उनीहरूको काम भनेको युवाहरूलाई पासपोर्ट बनाएर अरब मलेसिया पठाउने र त्यहाँ अरब मलेसिया गएर रगत पसिना बगाएर कमाएको रेमिट्यान्सबाट देश चलाउने, ब्रह्मलुट गर्ने काम काङ्ग्रेस र कम्युनिस्टले गरिराखेका छन्। उनीहरूसँग कुनै योजना छैन। माओवादीले जनयुद्ध अन्त गर्दाखेरि 2062-63 सालमा जम्मा जम्मी 1,25,000 युवाहरू विदेशमा जान्थे। माओवादीको जनयुद्ध सुरु गर्दाखेरि 52 सालको कुरा गर्ने हो भने त जम्मा 12,000 जान्थे। वर्षभरिमा 12,000 युवा मात्रै विदेश जान्थे। 62-63 आउँदा 1,25,000 भयो। अहिले आमूल परिवर्तन गर्ने, नयाँ नेपाल बनाउने भनेर सुरु गरिएको यात्राको क्रममा अहिले हरेक वर्ष 5.5 लाख भन्दा बढी नेपाली युवाहरू विदेश जान बाध्य भएका छन् र सरकारको नीति नै युवाहरूलाई विदेश पठाउने छ। देशभित्र रोजगारीको अवसर सिर्जना गर्ने नीति होइन, अनेक नीति बनाएर विदेशमा रोजगारीको लागि पठाउने। संसारमा कहीँ यस्तो देश छैन जहाँ युवा जनसङ्ख्याको आधाभन्दा बढी युवाहरू विदेश पलायन भएर त्यो देशको विकास हुन सक्ने सम्भावना छैन। यस कारणले गर्दाखेरि जनताले विकल्प खोजेका छन्, नयाँ शक्ति खोजेका छन्। मैले कुनै अन्यथा दाबी गरेको होइन, तर पार्टीका कार्यकर्ता साथीहरूलाई म स्पष्ट रूपमा बुझाउन चाहन्छु, तपाईँहरूले बुझ्नु जरुरी छ कि नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्प हुन सक्ने शक्ति राप्रपा बाहेक अर्को कुनै छैन। अरू कुनै शक्तिले, कुनै पार्टीले काङ्ग्रेस र कम्युनिस्टको विकल्प हुन सक्दैन। र काङ्ग्रेस र कम्युनिस्टले अहिलेको सङ्कटको दलदलबाट देशलाई मुक्त तुल्याउन सक्दैन, किनभने यो सङ्कट उनीहरूले सिर्जना गरेका। राप्रपाले किन सक्छ भनेर भनेको भने राप्रपा मात्रै त्यो पार्टी हो जसले नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा नयाँ विचार दिएको छ, राष्ट्र निर्माणको वैकल्पिक मार्गचित्र लिएर हिँडेको छ। त्यस र सङ्गठनात्मक रूपमा, वैचारिक रूपमा पनि काङ्ग्रेस र कम्युनिस्टको भन्दा हाम्रो फरक विचार छ। सङ्गठनात्मक दृष्टिकोणबाट पनि हामी कमजोर भए पनि, अत्यन्तै कमजोर भए पनि काङ्ग्रेस र कम्युनिस्टपछि देशको 6743 वडामा एकजना भए पनि प्रतिनिधि कुनै पार्टीको छ भने त्यो राप्रपाको मात्रै। के काङ्ग्रेस र कम्युनिस्टको छ कि राप्रपाको मात्रै छ देशभरि, अरू कुनै पार्टीहरूको छैन। अहिले जनताले काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोजिरहेको बेलामा अब राप्रपालाई त्यो अवसर आएको छ, त्यो विकल्प हामी हो। यो वास्तविकतालाई बुझेर अब हामी अगाडि बढ्नु पर्नेछ। म आज यहाँ उपस्थित हुनुभएका पार्टीका साथीहरूलाई बडो दृढताका साथ र बडो स्पष्ट रूपमा भन्न चाहन्छु कि अब राप्रपा कहिले पनि फुट्ने छैन। हामी तिनैजना अध्यक्ष मन, वचन र कर्मले जतिसुकै कुरा चित्त नबुझे पनि, त्यो चित्त नबुझे।
समस्याको समाधान पार्टीमै खोज्ने, पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेका छौँ। त्यसर्थ पार्टीका कार्यकर्ता साथीहरू पनि निश्चिन्त रहनुहोस्। तपाईहरू पनि अब व्यक्तिको पछाडि होइन, विचारको पछाडि, नेताको पछाडि होइन, नीतिको पछाडि लागेर अगाडि बढ्ने दृढता राख्नुहोस् र पार्टीलाई एउटा काङ्ग्रेस र कम्युनिस्टको विकल्प बनाउने हाम्रो जुन सोचाइ छ, त्यो क्रममा पार्टीको आगामी महाधिवेशन कोसेढुङ्गा हुनेछ। आगामी 2078 साल कार्तिक 27 गतेदेखि काठमाडौँमा पार्टीको केन्द्रीय महाधिवेशन हुँदैछ। हामीले नयाँ विधान अनुसार केन्द्रीय महाधिवेशन गर्दैछौँ, जसअनुसार देशका सम्पूर्ण 753वटै गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू पदेन महाधिवेशनका प्रतिनिधि हुनेछ। प्रत्येक प्रदेश निर्वाचन क्षेत्रबाट 9 जनाको, कम्तीमा 9 जनाको दरले सक्रिय सदस्यहरू मध्येबाट महाधिवेशन प्रतिनिधि छनौट भएर आउनेछ। पहिलेको जस्तो जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समितिले खल्तीबाट झिकेर महाधिवेशनको प्रतिनिधि पठाउन सक्ने व्यवस्था अब छैन। गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू, प्रदेश, क्षेत्र र जिल्लाका अध्यक्षहरू र हरेक प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचित कम्तीमा 9 जना गरेर झन्डै 5000 महाधिवेशनका प्रतिनिधिहरू आगामी महाधिवेशनमा सहभागी हुनेछ। त्यस कारणले गर्दाखेरि यो महाधिवेशनबाट पार्टीको नेतृत्वको छनौट करिब 5000 महाधिवेशन प्रतिनिधिहरूको सहभागितामा हुने राप्रपाको ऐतिहासिक महाधिवेशनले नयाँ नेतृत्वको छनौट गर्नेछ र पार्टीको आगामी दिनको लागि वैचारिक सङ्गठनात्मक कार्यदिशा निर्धारण गर्नेछ। र म भक्तपुरका साथीहरूलाई आजै निवेदन गर्न चाहन्छु, महाधिवेशन सकिएपछि, याद राख्नुहोस्, महाधिवेशन सकिएपछि हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, भ्रष्टाचार, धर्म परिवर्तन र बेरोजगारीको विरुद्धमा हामी देशव्यापी आन्दोलन सुरु गर्छौँ। त्यही आन्दोलनको रापतापमा हामी आगामी स्थानीय चुनाव र संसदको चुनावमा पार्टीलाई सम्मानजनक मत दिलाउनेछौँ र स्थानीय र संसदमा हामीले प्राप्त गरेको शक्ति, संसदीय शक्ति र सडकको शक्ति प्रयोग गरेर हामी चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्छौँ। या त्यो पनि हाम्रो नीति प्रश्न हेर्नुहोस्, संसद र सडक दुवैको शक्ति प्रयोग गरेर हामी आफ्ना एजेन्डाहरू स्थापित गर्नेछौँ। त्यसको निमित्त तयारी हुनको निमित्त म भक्तपुरका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आजको दिनले तपाईहरूलाई त्यस दिशातर्फ लाग्न प्रेरणा प्रदान गरोस् भन्ने मेरो शुभकामना छ। र साथसाथै फेरि दोहोऱ्याएर भन्छु, आपसमा एकता कायम राख्नुहोस्, परस्पर सद्भाव कायम राख्नुहोस्, परस्पर आत्मीयता कायम राखेर अघि बढ्नुहोस्। निश्चय पनि हाम्रो भविष्य उज्जवल छ। यति भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नेपाल।